यो
गुड मर्निङ सबैलाई।
तीन छोरा भ्याएको दिने मैले मजाले गाडी घोडा व्यवस्था दिन जिन्दगीभरि टेन्सन भएन।
ल हेर्नुहोस्,
सम्पूर्ण मान्छेले गरिदिने भन्दा उनीहरूले हेर्नुहोस् कसैको केटी अब खोज्न भनिरहेछन्।
यहाँ यसरी मान्छेले यस्तै भाँचिदिन्छ टुप्पाको।
त्यस्तो तरिकाले तिनीहरूले त मिलाइदिए।
अनि उहाँहरू गर्छ।
त्यहाँबाट
ल हेर्नुहोस्,
हाम्रो मेरो छोरा नि यो त्यता नेपालतिर आएको, त्यहाँ
ल साथी हेर्नुहोस् त, यहाँको फोहोरो
जान्छ यताबाट आयो छोटा भनेछन्
मान्छेले यसरी फोहोरो गर्छन्। यसरी फोहोरो नगरिदिनु होला कृपया।
देखाएको पाहुना साहुनाहरू अब त पाहुना आउँछन्, अब कहिले इच्छाले बनाएर खाना भनेर
यहाँ जो पनि आएर बस्नुहुन्छ, यो बोरा ल हेर्नुहोस्, मैले फोहोरो उठाउँदैछु र यसलाई अलिकति
बनाइदिएछ, मगाएछ। अब बनाइदियो
नियन्त्रण गर्नको लागि तपाईँ हामी सम्पूर्णले चाहिँ सोच्नुपर्छ। कसैले पनि यस्तो फोहोरो गर्न हुँदैन भन्ने चाहिँ मनोभावना सबैमा हुनुपर्छ।
तरिकाले बनायो, एउटा नयाँ स्वाद भयो। आउनु जाँदै जाँदै
अब यतातिर मैले सफाइ गरेर भ्याएँ है, यतातिर सफाइ गरिसकेँ।
के भन्छ सबभन्दा कुकुर काटेर
अब म यतातिर सबै भ्यायो। अनि अहिले म ऊ त्यो साइडमा गर्न छ।
गाडीमा हिँड्छन् हेर्नुहोस्
अहिले हेर्नुहोस्, यतातिर यति धेरै व्यापक फोहोरो छ।
35-40 हजार रुपियाँ नोकरीमा अब 8, 9, 10 घन्टा 12 घन्टा अब खट्नुपर्छ।
हेर्नुहोस्, यो फोहोरोहरू
त्यही खालको केटो त पाउँदियो, विदेशी केटो पनि पाउँदियो, जिन्दगीभर सङ्घर्ष गर्नु पर्थ्यो।
यस्तो गर्दामा कसैलाई राम्रो लाग्छ?
अहिले त सङ्घर्ष गर्नु परेको छैन नि।
हामी यहाँ माथि बस्दा
भन्दाखेरि त्यो कुरो पनि ठिकै हो।
आनन्द आउने ठाउँमा चाहिँ तपाईँहरू यहाँ आएर झन् मान्छेहरूलाई चाहिँ नराम्रो
दिनलाई पैसा भएको भएपछि त्यो पनि एउटा सुख त पाइएन आफ्नो मतलब
सोच हुन्छ कि यस्तो नराम्रो बनाइसके रहेछ, यसमा चाहिँ नराम्रो नराम्रो विकृति रहेछ भन्ने कुरा चाहिँ सबैमा हुन्छ।
विचारको मिल्ने आफ्नो उमेरको मान्छे त्यो एउटा चिज गुमाएपछि अर्को चिज मिल्छ। अब
उमेर पनि अलि एजेड भयो, आफू पढेको नपढेकोसित।
ल हेर्नुहोस्, यो सम्पूर्ण यसै छ है।
विचारहरू केही कुरो मिल्दैन। उनीहरूको कुरो सभ्यतै अलग हुन्छ, पढे लेखेको।
सक्छ भने सरसफाइ गर्नुहोस्, सक्दैन भने फोहोरो पनि नगर्नु होला है कृपया। तपाईँहरूलाई सम्पूर्णलाई बिन्ती गरेँ। ल हेर्नुहोस्, यसरी फ्याँकिएको छ फोहोरोहरू आज। ल फोहोरो यसरी चाहिँ खाइसकेपछि यसै झुन्डाएर राख्नुभएको छ, त्यो पनि ठिकै छ। तर यो बुट्टाभन्दा पनि अलिकति यता साइडमा झुन्डाएर राख्नु होला होइन। यो पनि एकदम राम्रो गुड, उहाँले चाहिँ राखेको ठिक हो। तर यो उस बुट्टाहरूमा चाहिँ यो ठुल्ठुलो मेन बोटपिपलहरूमा चाहिँ यसरी नराखिदिनु होला है।
बाबुले के हो गर्ने
अनि ल हेर्नुहोस्, बियर खाएर मान्छेहरूले यसरी बोतल फुटालेछ। ल हेर्नुहोस्,
यहीँ हुनुहुँदैछ।
यस्तो पनि गर्ने हो? खाऊ पियो, तर यस्तो त नगर न। यो गर्न राम्रो लाग्छ? कुन चाहिँ नैतिकताले दिन्छ यस्तो गर्न? ल हेर्नुहोस्, घरमा अब सम्पूर्ण परिवारले पनि अलिकति यसरी खाएको फालेको छ भने पनि नगर्न भनेर आग्रह गर्नु होला है। किनभनेदेखि सबैको सार्वजनिक ठाउँ हो नि त यहाँ। यहाँ तपाईँ पनि आउनुपर्छ, म पनि आउनुपर्छ, हामी सबै आउनुपर्छ। अनि उहाँ बुढाबाबाहरू, आमा बुढाबाबा दाईहरू सबै आउनुहुन्छ, यहाँ सम्पूर्ण मान्छेहरू आउनुहुन्छ। अनि ठाउँ त कति सौन्दर्य छ ल हेर्नुहोस्। तर फोहोरो विकृतिले गर्दा मान्छे अति नै भइरहेछ है। ल हेर्नुहोस्, यो चाहिँ पोखरी हो, पोखरी तलाउ छ। ल हेर्नुहोस् सम्पूर्णले, यहाँ पनि केही नफालिदिनु होला। ऊ त्यहाँ प्लास्टिक के हो कपडा जस्तो फाले, तर यसै नफालिदिनु होला, बिचबिचमा यस्तै बोतलहरू नफाल्नु होला है। तपाईँहरूलाई अनुरोध गरेँ।
अब आफू मेसो मिलाइने भयो, दालमाल बुढाको मुखी मान्छेको अलग हुन्छ।
अब ल हेर्नुहोस्, ठाउँ कति सौन्दर्य छ।
त्यही भएर मिलाउनु पर्यो।
कुनै पनि बुट्टाको हाँगाहरू नभाँच्नु होला कृपया है।
कुरो काहीँ मिल्यो भने भोलि
अनि यहाँको मैलोहरू ल हेर्नुहोस्, यसरी यति धेरै बोतलहरू फालेको छन्, तर यस्तो नगरिदिनु होला है।
यहाँ
यहाँ टाइम पास गर्न गाह्रो छ।
गाह्रो छ।
ल।
अब कोसित गएर।
के गफ गर्ने, अब कहीँ गएर त्यत्तिकै धुमधुम त बसिरहने भने भएन।
भएन।
अब यो गफसफ गर्नलाई अब ऊ पनि उसको इन्ट्रेस्ट हुनु पऱ्यो गफा गर्नलाई, पो बल्ल कुरो मिल्ने भयो भने।
ल साथीहरू, अब यहाँबाट बाहिर अगाडि हेर्न कति राम्रो छ हेर्नुहोस्।
अब ऊ गफा गर्नेवाला छैन भने दुई तिनवटा कुरा गर्यो, उसले डाइरेक्ट पठाइदियो भने त त्यहाँदेखि के गफा गर्ने?
तर यहाँ नजिकै हेर्नुहुन्छ भने फोहोर हो, हेर्नुहोस् न।
के गर्ने?
ओहो, यस्तो गर्नु हुँदैन है साथीभाइहरू।
त्यसो भएर यहाँ दिन काट्न गाह्रो भइरहेको
गाह्रो भइरहेको त उहाँको अब मौसम ठिक छ,
सचेत रहौँ, सचेत बनाऊ,
मौसम।
आफ्नो गर्ने कामहरू आफूले गोरु शिक्षालाई सजिलो पनि मिल्यो।
सफा सुग्घर बनाऊ आफ्नो ठाउँलाई है। ल हस् त, धन्यवाद। ल हेर्नुहोस्, यति धेरै बोतल छ। यो बोतललाई अब ल हेर्नुहोस्, यो बोतल चाहिँ के बनाएको होला यो है। यो अनि फेरि यो अनि यो यस्तो। ल हेर्नुहोस्, यस्तो यस्तो त छ अब। ल हेर्नु, यति धेरै भयो, अझै पनि डल्लै छ हेर्नुहोस्। अझै यो सबै त कतिखेर भ्याइन्छ पनि। ल अब चाहिँ यति धेरैहरू छ, धेरै कचडा छ। अब यसलाई बोकेर लैजाउँ भने बहुत तलैसम्म। त्यो गर्दा म आज यसलाई यहीँ जलाइदिन्छु, यहीँ जलाइदिन्छु। यहाँ माथि जलायो भने त केही भएन। ल हेर्नुहोस्, अब म जलाइदिन्छु यसलाई है। यो फेरि सेकेन्ड लोड है, एक लोड भ्याइयो, अब यो दोस्रो लोड। अब यत्रो धेरै बोकेर लान त गाह्रै पर्छ, त्योहरू जलाइदिएको है। खास जलाउन नहुने हो, तर जलाइदिएँ। ल यो झन्टो नि जलाउन थियो, काट्न छ, यसलाई पुरा आगो लगाइदिएँ मैले है। अब ल हेर्नुहोस्, अघिको जति पनि प्लास्टिकहरू थियो यो सबै सकियो। ऊ त्यो पाइप हेर्नुहोस्, त्यो भाँचेर फालेको रहेछ है। त्यो पाइप मैले तल भेटाएको। अनि अब त्यसले लैजाने कता लैजाने। ल हेर्नुहोस्, यहाँको उसमा पुरै सफा गरेँ। अब ल हेर्नुहोस्, पाइप यसरी भाँचेछ नि। मान्छेले के साह्रो बदमास गरेको होला, यति साह्रो बटार्न पनि पर्छ र यसलाई, यसले के बिगारेको थियो। ल हेर्नुहोस् है, यस्तो छ। ल हेर्नुहोस्, अब यहाँको पातहरू सबै सफा गरेँ। यदि यो हरियो छ, यिनीहरूलाई अलिक गरेको छैन, आज थकै लाग्यो। अब यो लास्ट फाइनल यो सिद्धिसकेपछि यसलाई यताउति पन्साएर जान्छु। अब ल हेर्नुहोस्, अब यो पोखरी हेर्नुहोस् है, ऊ त्यो बिचमा एउटा प्लास्टिक जस्तो छ, के हो निकाल्न सकेन। अनि अब ल हेर्नुहोस्, यति राम्रो चौतारो छ, यति शीतल हावा आउँछ। ल हेर्नुहोस्, यो सोमियाको टुप्पा सुप्पा भाँचेर हेर्नुहोस्, त्यति बुचुै बनाइदिएछ मान्छेहरू। ल हेर्नु, अब यसरी ल्याइसकेपछि अब ल हेर्नुहोस्, यसलाई पनि हुर्किन दिनुपर्छ, यिनीहरू सबैलाई हुर्किन दिनुपर्छ। अनि बोरा त्यहाँ मैलो फाल्नको लागि त्यहाँ बोरा राखेको छु है, बोराहरूमा राख्नु होला। अब यहाँको यो इलाकाको आजदेखि आजलाई क्लियर छ है। ल कुनै पनि नानी बाबुहरूले देख्यो भने पनि अब यो ठाउँमा फोहोर नगर्नु होला है। ल ल है त, अब यो चाहिँ फाइनल मेरो आजको काम सकियो। टाइम पनि निकै गयो। तल मैले वातावरणलाई यहाँदेखि हेरेर चाहिँ तल बसेँ।
उहाँ बाटो बनाउन आयो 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 भनेर बाटो बनाउन आइरहेको थियो नि त, बोकेर लान नि सकिएन। हेर्नुहोस्, दुई बोरा भयो। दुई बोरा भइसकेपछि अब एक्लैले सकेन। अनि मैले चाहिँ फाइनलमा आइडिया लगाएँ, यहाँ मैले जलाइदियो। अब जलाएर यो डब्बा डब्बी प्लास्टिकको डल्ला डल्ली हुन्छ नि, यसलाई भोलि बल्ल उ त्यो बोरामा, उहाँको ऊ त्यहाँको बोरामा हालेर राख्छु। अनि अलि धेरै फोहोर भयो भने त्यसपछि म फेरि तल लगेर फालिदिन्छु है। ल हस् त, धन्यवाद।